तपाईँ हाम्रो IT freelance computer institutes Nepalgunj Korenpur नजिकै रहेको छ। तपाईँहरू यो नेपालगञ्ज कम्प्युटर ट्रेनिङ सेन्टर्स एनसिटिसीमा आउन सक्नुहुन्छ। आफूलाई कम्प्युटरमा दक्ष बनाउन चाहनुहुन्छ भने कम्प्युटरको अल सोल्युसन्सहरू तपाईँ यो IT फ्रिल्यान्समा पाउन सक्नुहुन्छ। Computer language and mobile educations तपाईँहरूले यहाँ एकदमै सुपथ र एकदमै आधुनिकीकरणका साथ तपाईँहरूले दक्ष शिक्षकहरू मार्फत कम्प्युटर सिकाइनुका साथै तपाईँहरूलाई राम्रो गाइडलाइन्स र राम्रो सुझाव सल्लाह अनि एकमात्र एसीयुक्त हल्स जहाँ कम्फर्टेबल्स प्रत्येक स्टाफहरूको लागि, प्रत्येक स्टुडेन्टहरूको लागि कम्प्युटर रहेको छ। साथमा तपाईँहरूलाई सिकाउने गाइडलाइन्स पनि रहेको छ, जहाँ तपाईँले आफूलाई चाहिने मात्रामा सम्पूर्ण किसिमको कम्प्युटर नलेजहरू लिन सक्नुहुन्छ। तपाईँहरूले विभिन्न किसिमका डिजाइनहरू, विभिन्न किसिमका कम्प्युटर चिजहरूमा तपाईँ दक्ष हुन सक्नुहुन्छ। हस् त धन्यवाद, नमस्ते। सर नमस्ते, हजुरलाई स्वागत छ है हाम्रो युट्युब च्यानलमा। अनि सर हाम्रो चाहिँ अब आज 2078 सालको हाम्रो होइन होली पनि आज विशेष होइन। अब खास रूपमा मैले अब हजुरसँग हाम्रो IT फ्रिल्यान्सको एउटा सञ्चालक ओनरको हिसाबले पनि हजुरले अब धेरै लामो समय पार गरिसक्नुभयो होइन। अब कति बाधा अडचनहरू आयो होला हजुरको जिन्दगीमा यहाँसम्म पुग्दा। हामीले पनि हेर्दा हेर्दै अहिले एउटा राम्रै ठाउँसम्म पुगेको देखिरहेको छु मैले पनि होइन। विगत म पनि 10 वर्षदेखि नेपालगञ्जमै बसिरहेको छु। तबदेखि मैले पनि एउटा सपना बोकेको थिएँ, अब एउटा भनौँ न कम्प्युटरहरूतिर जोइन हुनु पऱ्यो, कम्प्युटर सिक्नु पऱ्यो। तर पनि अब काम विशेषले नभ्याउँदा कतै ढिला सुस्ती भइहाल्यो। अहिले हाल म पनि अब तपाईँको एउटा स्टुडेन्टमै छु होइन। अब मलाई राम्रो लाग्यो हाम्रो IT फ्रिल्यान्समा जोइन हुन पाउँदा। यस्तै हजुरहरूले अब धेरै विद्यार्थीहरूलाई पार गराइसक्नुभयो होइन, कति विद्यार्थीहरू आफ्नो एकदम राम्रो राम्रो ठाउँमा पुगिसक्नुभयो होला। अब सम्पूर्ण विद्यार्थीहरू जो तपाईँको IT फ्रिल्यान्समा जोइन हुन चाहनुहुन्छ होइन, अब धेरै अभिभावकहरू हुनुहुन्छ होला, आफ्नो बाल नानी बाबुहरूलाई कम्प्युटर क्लासतिर राखौँ, कता राखौँ, कस्तो ठाउँमा राखौँ, कतै गाइडलाइन्स राम्रो हुन्छ कि हुँदैन भन्ने सोचमा पनि धेरै अभिभावकहरू पनि अलमल हुन्छन्, कयौँ विद्यार्थीहरू पनि यस्तै अलमल हुन्छन्। यसरी अलमल भएका र एउटा राइट डिसिजन र एउटा सही IT freelance कता छ भन्ने कुरा नबुझेका अथवा बुझ्न खोजेका सम्पूर्ण यस्ता विद्यार्थीहरूको लागि तपाईँ आफ्नो साइडबाट के कस्तो खालको विचारहरू राख्न चाहनुहुन्छ होइन, हाम्रो IT फ्रिल्यान्समा कसरी स्वागत गर्न चाहनुहुन्छ सर?
सर्वप्रथम त हामी 2060 सालदेखि 2078 सालसम्म आइपुग्दाखेरि एउटा नेपालगञ्जमा कम्प्युटर सफ्टवेयर हार्डवेयर सम्बन्धी कुनै पनि राम्रो इन्स्टिट्युटहरू थिएन, भए पनि एडभान्स लेभलको कोर्स हुन्थेन, ओन्ली बेसिक कोर्स मात्रै यहाँ पढाइ हुन्थ्यो। र जब मैले एउटा IT freelance computer institute सञ्चालनमा ल्याएको थिएँ, इस्टाब्लिस गरेको थिएँ, त्यो बेला एउटै सपना थियो कि यो क्षेत्रमा हामीले IT सम्बन्धी सम्पूर्ण कोर्सहरू डिप्लोमादेखि लिएर तपाईँको हार्डवेयरदेखि लिएर फोटोग्राफीदेखि लिएर मोबाइल ट्रेनिङदेखि लिएर सबै कुराहरू दिन सकियोस् भन्ने उद्देश्यका साथ मैले यसको नाम पनि IT freelance भनेर राखेको थिएँ। र आज यहाँसम्म आइपुग्दाखेरि आम विद्यार्थीहरूको जुन एउटा माया ममता, आम अभिभावकहरूको जुन एउटा शुभेच्छा, सहयोग र सपोर्टले गर्दाखेरि नै आज हामीले यो IT freelance computer इन्स्टिट्युटलाई आफ्नै बिल्डिङमा ल्याउनको निम्ति सफल भएका छौँ। यसमा तपाईँहरू जस्तै थुप्रै विद्यार्थीहरूको सहयोग सद्भाव रहेको छ। र म के भन्न चाहन्छु भन्दाखेरि यदि तपाईँले आजको दिनमा पनि कम्प्युटर ट्रेनिङको लागि इन्फर्मेसन टेक्नोलोजीमा कुनै पनि नयाँ प्रोग्राम सिक्नको लागि आफूलाई दक्ष बनाउन चाहनुहुन्छ भने नेपालगञ्ज एकमात्र विकल्प भनेको IT freelance computer institute हो। र हामीले एउटा क्वालिटीलाई विशेष रूपमा जोड दिएर फ्याकल्टी टिचरहरू राखेर अफलाइन क्लासको माध्यमबाट पूर्ण एसी हलहरूमा फेसिलिटी सहित हामीले हाम्रो पठन पाठनहरूलाई कन्टिन्यू अगाडि बढाइरहेका छौँ।
हजुर, एकदम।
र हामी अरूभन्दा एक स्टेप अगाडि यो मानेमा छौँ कि हामीले हरेक पटक हरेक साल कुनै पनि मार्केटमा नयाँ अपग्रेड कोर्सहरू आउँछ भने त्यसलाई हामीले फर्स्ट टाइम हामी लन्च गरेका हुन्छौँ। जहिले अरू अरू इन्स्टिट्युटहरूभन्दा एक कदम अगाडि हामी professional diploma in graphic designing, professional diploma in multimedia videography, photography, mobile training, laptop training, hardware networking जस्ता एडभान्स लेभलका कोर्सहरू, चिप लेभलका कोर्सहरू पनि हाम्रो IT फ्रिलान्समा अध्ययन गराइन्छ। त्यस्तै गरेर पाइथन जस्तो प्रोग्रामिङ कोर्स, पिएचपीहरू जस्ता लेटेस्ट कोर्सहरू पनि हामी अध्ययन गराउँछौँ। र विद्यार्थीहरूले यदि आफूलाई इन्फर्मेसन टेक्नोलोजीमा म केही दक्ष बन्न चाहन्छु, मैले केही गर्न चाहन्छु भन्ने एउटा उद्देश्य बोक्नु भएको छ र कुन कम्प्युटर इन्स्टिट्युटमा सिकौँ भन्ने एउटा तपाईँलाई एउटा कन्फ्युजन भइरहेको छ भने म आजदेखि तपाईँलाई IT freelance computer इन्स्टिट्युटमा स्वागत गर्न चाहन्छु। र तपाईँले खोजेको चिजहरू, तपाईँले चाहेको नलेजहरूको लागि दिनको निम्ति IT freelance computer institute नेपालगञ्जमा एकमात्र विकल्प हो भन्ने उद्देश्यका साथ हामीले केही कोर्सहरूलाई सिटिइभिटी एफिलिएसन कोर्स पनि बनाएका छौँ, जस अन्तर्गत computer operator course, computer hardware technician, computer repair and maintenance technician, system admin developer चाहिँ सिटिइभिटीबाट मान्यता प्राप्त कोर्सहरू छन् र हाम्रो इन्स्टिट्युटलाई सिटिइभिटीले एफिलिएसन गरेको छ र कोर्स सिलेबस पनि सिटिइभिटीको सिलेबस अनुसार नै पढाइ हुन्छ।
एकदम sir. हजुर हजुर हजुर
र तपाईँ जुनसुकै फिल्डमा जान चाहनुहुन्छ भने पनि IT फ्रिल्यान्सले त्यो किसिमको प्लेटफर्म तपाईँलाई दिनेछ र त्यसैले तपाईँलाई भावी दिनमा इन्फर्मेसन टेक्नोलोजीमा तपाईँ आफ्नो क्यारियर बनाउन चाहनुहुन्छ भने तपाईँलाई यो IT freelance computer इन्स्टिट्युटमा स्वागत गर्न चाहन्छु।
हजुर
र यो आउँदै गरेको हाम्रो जुन होली पर्व छ, 2078 सालको होली पर्व, यो रङहरूको पर्व हो।
हजुर।
यो पर्वले तपाईँ हामी सबैमा एउटा खुसी उमङ्ग छाओस् भन्ने कामना गर्दछु। धन्यवाद।
हस् त, thank you sir, धेरै खुसी लाग्यो, मिठो भनिदिनु भयो होइन, एकदमै खुसी लाग्यो सर।
Welcome. हस्, धन्यवाद।
यस्तै यस्तै अरू पनि धेरै धेरै उत्तर प्रगतिहरूको कामना गर्दछु होइन। अनि सम्पूर्ण विद्यार्थीहरू जो कम्प्युटर उसमा दक्ष हुन चाहनुहुन्छ भने सम्पूर्ण विद्यार्थीहरूलाई म आफ्नो तर्फबाट के भन्न चाहन्छु भने IT फ्रिल्यान्समा तपाईँहरूले राम्रो गाइडलाइन्स पाउनुहुन्छ। सबैभन्दा एकदम महत्त्वपूर्ण कुरा हामीले सिक्दै गर्दा हाम्रो सँगसँगै हामीलाई गाइडलाइन्स हुनु एकदम जरुरी छ। त्यो गाइडलाइन्स तपाईँहरूले IT फ्रिल्यान्समा पर आवर्स, पर मिनट्स, पर सेकेन्डमा पाइराख्नुहुन्छ। यहाँ आउँदा तपाईँहरूलाई सिक्न र बुझ्नलाई धेरै धेरै उत्तम, एकदमै सजिलो हुन्छ, मैले अनुभव गरेको उसमा भन्दै म सम्पूर्ण विद्यार्थीहरू जो कम्प्युटरमा जोइन हुन चाहनुहुन्छ, कम्प्युटर सिकेर आफ्नो स्किल बढाउँ भन्ने सोचमा हुनुहुन्छ, सम्पूर्ण विद्यार्थीलाई म IT फ्रिल्यान्समा जोइन हुनुहोला। हाम्रो सँगसँगै तपाईँहरू पनि IT फ्रिल्यान्समा जोइन भएर आफ्नो फ्युचर भविष्यलाई राम्रो बनाउनु होला भन्ने शुभकामना दिन चाहन्छु। हस्त सर, धन्यवाद।
म सानो भइदिएँ नि। Thank you.
एकछिन यसरी है।
कान्छो दाइ अगाडि आएर बस्यो। तपाईँको नाम कान्छो, पछाडि दाइ लगाएर तपाईँलाई जेठो बनाइदिएछ। हाँस्यो भने
Thank you, thank you, thank you. रातो खै त? तपाईँलाई त रातो लाउनु पर्ने हो। के हो? पहेँलो पो लाउनु पर्ने।
त्यसको ट्रेन त छ तर अलिकति फसिहाल्छ कि त्यसको क्वालिटी।
ए,
यता हेर्नु, happy Holi ma'am, happy Holi है।
सर,
आफूले आफूलाई
भिडियो बनाउनु भएको छ? म भिडियो बनाउनु भनेको फोटो बनाउनु भएको छ? नगर्नु। अब एउटा ग्रुप लिने है, ग्रुप लिने है। ग्रुप फोटो लिने। खोइ सिम्पल सर बोलाउनु। ल, thank you, thank you. आऊ, लाउनु पऱ्यो।
म पनि लगाइदिउँ सर।
आउनु।
अरे बाफ्रे, भइगयो होली। सर, होली पर्व भन्नाले हामीले कसरी लिनुपर्छ सर?
होली पर्व भनेको एउटा रङहरूको पर्व हो। स्पेसल्ली रूपमा तपाईँको एउटा आम हिन्दूहरूले एउटा रङहरूको पर्व मनाएर जुन रङहरू खेलेर एउटा जुन खुसियाली मनाउँछौँ हामी, त्यसैले एउटा रङहरूको पर्वलाई नै होली पर्व भनिन्छ।
हजुर हजुर
अब यसका आफ्नै धार्मिक मान्यताहरू छन्, विविध किसिमका मान्यताहरू होइन।
हजुर
एउटा होलीकाल एउटा त्यो हामीले हाम्रो हिन्दू धर्म ग्रन्थ अनुसार एउटा होलिकाको जन्म भएको या होलिकाले जितेको भन्ने एउटा चाहिँ हामी पौराणिक कथा पनि पाउँछौँ।
हजुर
त्यसैको आधारमा रहेर होली पर्व मनाउने जुन प्रचलन सुरुवात भएको हुनाले हामी सबैले एउटा यो विविध रङहरूलाई मिक्स गरेर एउटा होली पर्व मनाउँदै आएका छौँ।
हजुर
र यो होली पर्वको उपलक्ष्यमा हाम्रो सम्पूर्ण IT freelance कम्प्युटरमा अध्ययन गर्ने विद्यार्थी र मलाई एउटा चिन्ने सहयोग गर्ने साथीभाइहरू सबैलाई चाहिँ होलीको हार्दिक शुभकामना भन्न चाहन्छु।
हो हजुर। ए thank you sir.
Welcome, welcome.
ए के छ सर होलीको बारेमा?
विचार तपाईँको?
ठिक छ, यस्तै हो, होली मनाउने हो, घुम्ने हो।
हो है।
अहिले एउटा मात्रै ल्याउनु, अर्को
ल के छ दाजु होलीको बारेमा?
एकदम ठिकै छ, खुसी।
ठिक छ? IT फ्रिलेन्सको तर्फबाट के भन्न चाहनुहुन्छ होलीको बारेमा?
धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद है हजुरलाई पनि है। तपाईँको क्यामेरामा त भिडियो खतरा आउँछ कि मेरोमा? म्याम होलीको बारेमा के भन्न चाहनुहुन्छ सरलाई?
उता
यता हेर्नुहोस् न,
भन्नुहोस्।
के छ होलीको बारेमा हाम्रो IT फ्रिलेन्सको तर्फबाट हजुर के भन्न चाहनुहुन्छ सबैजनालाई?
जनता जान्न चाहन्छ।
हुन्छ दाइ, रङ्गको पर्वले जिन्दगीमा खुसी ल्याओस्, सपनाहरू पुरा हुन्। मेरो आशीर्वाद त सधैँ रहन्छ तिमीलाई।
खै म पनि पाउँछु भन्छ।
त्यही भएर म दिउँसो नआएको।
अर्को साल पनि खेल्न पाऊँ हामी सबै मिलेर।
काना पुग्नुपर्छ, यस्तै रङ्ग दिन्छ। खोइ सिम्पलमा कहाँ हुन्थ्यो?
होली 4 गते हो, तर 2 गते मनाइरहेका छौँ हामीहरूले।
रातो ल्याउन
खिच्नु मात्रै।
ल म्याम हजुरलाई पनि यसो मलाई सोध्न मन लाग्यो होइन, हाम्रो अब होली पर्व आइसक्यो 2078 सालको होइन, अब हजुरलाई हाम्रो होलीको तर्फबाट को उपलक्ष्यमा हाम्रो IT फ्रिलेन्सको तर्फबाट हामीलाई के भन्न चाहनुहुन्छ सम्पूर्ण हाम्रा स्टुडेन्टहरू, हाम्रा मार्गदर्शकहरूलाई?
होली पर्व रङ्गको पर्व हो है।
हजुर।
त्यसले गर्दाखेरि सबैको जीवनमा यसरी नै रङ्गबिरङ्गी कलरफुल होस् जीवनहरू होइन।
ए
जसरी IT freelance अहिले अगाडि बढ्दैछ नि, विगत आउने दिनमा पनि यस्तै अगाडि अझै प्रगति गरोस् होइन, योभन्दा ठुलोभन्दा ठुलो हाम्रो संस्था अझै डेभलप गरौँ भन्ने मेरो तर्फबाट सरलाई धेरै धेरै शुभकामना छ।
हजुर। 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 ए हस्, thank you ma'am. ल म्याम नमस्ते।
नमस्ते।
अनि सन्चै आरामै हुनुहुन्छ होइन? यसपालिको होलीको पहिलो सुरुवात भइसक्यो होइन हाम्रो IT फ्रिलेन्सबाट होइन। अब हजुर यतैको एउटा पहिल्यै एउटा सिकारु विद्यार्थीको सामु आउनु भएको थियो होइन, तर अहिले चाहिँ तपाईँ एउटा अरूको लागि एउटा भनौँ न शिक्षक सर नै भइसक्नु भएको छ होइन। अब तपाईँहरूभन्दा जति पनि जुनियरहरू छन् उहाँहरूलाई तपाईँहरूको तर्फबाट के भन्न चाहनुहुन्छ यसको? अनि हाम्रो IT फ्रिलेन्सको बारेमा के भन्न चाहनुहुन्छ? कस्तो लाग्यो यत्रो दिनसम्म तपाईँले काम गरिसक्नुभयो होइन, सिक्नुभयो होइन, अब जहाँसम्म तपाईँले धेरै कुरा बुझिसक्नुभयो होइन, त्यसको तर्फबाट IT फ्रिलेन्सले भन्न खोजेको एउटा सूचना तपाईँ अरू सबै विद्यार्थीहरूको लागि के दिन चाहनुहुन्छ? ल अनि म्याम हाम्रो IT फ्रिलेन्सको बारेमा अब तपाईँसँग पनि केही यसो विचारहरू म सोध्न चाहन्छु होइन, के छ, कस्तो छ हजुरको अनुभवमा IT फ्रिलेन्सको बारेमा?
अनुभवमा अब सुरु सुरुमा त यहीँ पढिएको है, अनि पढ्दा पढ्दा अब हुन्छ नि।
हजुर।
यहाँबाट पनि सरहरूले चान्स दिनुभयो केही गर्नको लागि।
हजुर।
अहिले यहाँ छु IT फ्रिलान्समा।
हजुर। हजुरले सिक्दै गर्दा कस्तो लाग्थ्यो हजुरहरूलाई? गाइडलाइन्स कस्तो थियो सरहरूको?
गाइडलाइन्स राम्रै थियो।
हजुर, ठिक थियो है।
जति दिन सक्नुहुन्थ्यो त्योभन्दा धेरै दिनुभएको छ।
ए कम्प्युटर सिक्न चाहने तर जोइन हुन चाहिँ नगएका सम्पूर्ण विद्यार्थीहरूलाई तपाईँ आफ्नो तर्फबाट के भन्न चाहनुहुन्छ?
के अब कट गर्ने।
होली